नमस्कार। व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी हरिद्वारमा हुन गइरहेको महाकुम्भका बारेमा चर्चा गर्छौँ र यो महाकुम्भ यतिखेर किन पनि चर्चामा छ भने महाकुम्भको एउटा आकर्षण पूर्व राजा ज्ञानेन्द्र पनि हुन् र त्यहाँको आयोजक समिति र मठाधीशले आमन्त्रण गरेर एउटा विशिष्ट पाहुनाको रूपमा यतिखेर पूर्व राजा ज्ञानेन्द्र हरिद्वारमा हुनुहुन्छ आफ्नो अर्धाङ्गिनी सहित र उहाँलाई दिइएको यो एउटा सम्मान र हिन्दू परम्परा, सनातनी धर्म र सम्पूर्ण विश्वकै हिन्दूहरूको लागि गौरव, हिन्दूहरूका सम्राट भनेर सम्बोधन गरिरहँदा यो सम्बोधनले राजा ज्ञानेन्द्रको मात्र होइन, हिन्दूहरूको र हिन्दू अधिराज्यको एउटा गौरव बढेको छ। त्यसैले पनि यो महाकुम्भलाई संसारभरिका हिन्दूहरूले विशेष रूपमा निहालिरहेका छन्। आज हामी चर्चा गर्छौँ हरिद्वारमा हुन गइरहेको महाकुम्भका सन्दर्भमा र यो सन्दर्भमा हामीले कुराकानी गर्नका लागि बृहत शान्तिधाम नेपालका मठाधीश अनन्त श्री विभूषित स्वामी श्री चतुर्भुजाचार्य चूडामणि महाराजलाई आमन्त्रण गरेका छौँ। उहाँ बनारस हरिद्वार बसेर र यो महाकुम्भका बारेमा विशिष्ट योगदान पनि पुर्याउनु भएको अनुभवी स्वामी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वामीजी, स्वागत छ।
जय श्रीमन नारायण। नमस्कार, धन्यवाद।
यो महाकुम्भको अब हामीले वर्णन गर्ने भन्दा पनि स्वामीजीबाटै वर्णन सुनौँ र यो महाकुम्भको जुन कुम्भको महिमा छ नि, हाम्रा शास्त्रास्त्रमा कुम्भ, अर्धकुम्भ, पूर्ण कुम्भ, महाकुम्भ, यो चार कुम्भ पूर्ण हुनका लागि लामो समय कुर्नुपर्छ र यो महत्त्वपूर्ण, हिन्दूहरूको लागि महत्त्वपूर्ण पर्व पनि हो।
हजुर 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 हो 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 हजुर हो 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 हो
यसको बारेमा अलिकति यहाँले त्यही स्थानमा बसेर पाउनुभएको अनुभव
हो
हाम्रा दर्शक माझ राखिदिउँ न।
हो। अस्मद्गुरुभ्यो नमः। वन्दे नेपाल जननीं राष्ट्रदेव पशुपतिं दामोदरं मुक्तिक्षेत्रं कौशिकीं च गण्डकीं राजधान्यां नेपालस्य उत्तरे काष्ठमण्डपे शान्तिधाम निवासाय बदरीशाय मङ्गलम। जय श्रीमन्नारायण। कुम्भ हाम्रो वैदिक संस्कृतिको एउटा विशेष महापर्व र उल्लासपूर्वको पर्व हो र यो कुम्भको ऐतिहासिक पृष्ठभूमिमा थोरै हजुरलाई जोड्न चाहन्छु। किन कसरी र कुम्भ सुरु भयो भन्दा पूर्वकालमा देवता र दानवहरू मिलेर समुद्र मन्थन गरे। समुद्रबाट चाहिँ अमृतसहित 14 रत्नहरू प्राप्त भयो। अनि अमृत प्राप्त भइसकेपछि अहम पूर्व अहम पूर्व देवताहरू र दैत्यहरूमा चाहिँ नि झगडा भयो, कसले पहिला पान गर्ने भनेर। त्यसैको प्रसङ्गमा मोहिनी अवतार भगवानले पछाडि अवतार धारण गरेर अनि दैत्य र दानवको चाहिँ नि पङ्क्ति मिलाएर पछाडि पिलाउनु भयो। र त्योभन्दा पहिला चाहिँ के भयो भने दैत्यहरूले चाहिँ अमृतको कलश लिएर चाहिँ नि दौडिने क्रममा भाग्दै चाहिँ त्यो स्थान जहाँ जहाँ लगेर त्यो अमृतको कलशका चाहिँ नि अमृतहरू छचल्किए अथवा पोखिए। अनि त्यसपछि त्यो घडाहरूलाई चाहिँ स्थापना गरियो। त्यही ठाउँ चाहिँ नि भारतवर्षको वैदिक हाम्रो दर्शनमा उल्लेखित भएका, शास्त्रमा उल्लेखित भएका ठाउँहरू भनेको चाहिँ नि प्रयागराज, जहाँ गङ्गा, सरस्वती र भागीरथीको मिलन, गुप्त रूपमा सरस्वतीको मिलन प्रयागराज भनिन्छ। त्यो भारतको उत्तर प्रदेशको पहिला चाहिँ नि इलाहाबाद भनेर चिनिन्थ्यो। अहिले हाम्रो योगीजीहरू आउनु भएपछि अब यो वैदिक स्थानहरूको नाम पनि वैदिक संस्कृतिलाई चाहिँ नि सङ्केत गर्ने त्यो साङ्केतिक नाम हुनुपर्छ, त्यो अरबी र फारसी नाम हुनु भएन भनेर योगीजीले त्यसलाई प्रयागराज भनेर नामाकरण गराइदिनु भयो। त्यहाँ चाहिँ गङ्गा चाहिँ नि अलकनन्दा हुँदै बगेकी गङ्गा र भागीरथी, जसको भगीरथले हामी सबै नेपालीहरू गएर गङ्गे हर हर भनेर घरमा पनि चाहिँ गङ्गे तब दर्शनाथ मुक्ति भनिन्छ कि, दर्शनले पनि मुक्ति, नाम लिँदा बाल्टीको पानीलाई नै गङ्गे हर हर भन्दाखेरि त्यो गङ्गाको स्मरण भयो, पवित्र त्यति मानिन्छ। त्यस्तो पवित्र कारणी गङ्गाजी र ज्ञानको स्वरूपको सरस्वती र भक्तिकी स्वरूपकी चाहिँ नि वृन्दावन हुँदै बगेकी जमुनाको मिलन भएको प्रयागराजलाई चाहिँ त्यहाँ चाहिँ अर्धकुम्भ पनि हुन्छ प्रयागको चाहिँ। र त्यो पूर्ण कुम्भ अस्ति भर्खरै 2019मा अर्धकुम्भ थियो, 11-12मा सायद हजुरको पूर्ण कुम्भ थियो, प्रयागराजको भयो। अनि दोस्रो भनेको हरिद्वार। हरिद्वार भनेको चाहिँ जस्तो चार धाम छ उत्तराखण्डमा, त्यसको प्रवेशद्वार हो कि हजुर।
हरिद्वार।
जस्तो हाम्रो चाहिँ नि यहाँ गण्डकी बगेर नारायणीमा आइपिन देवघाट भनिन्छ नि, अब देवघाटबाट चाहिँ नि अब यता त्रिशुली नदीको नि प्रवेश भयो, उता काली गण्डकीको पनि प्रवेश भयो नि। हो, त्यस्तै त्यो हरिद्वार चाहिँ माथि पहाडबाट झरिसकेपछि 400 किलोमिटर बगेर आउँछिन्। बाटोको रास्तामा चाहिँ नदीको सिधा डिस्टान्स चाहिँ त्यो मलाई यकिन थाहा भएन, बाटो चाहिँ लगभग हरिद्वारबाट बद्रीनारायण अलकनन्दा चाहिँ नि सम्म 400-500 किलोमिटर त्यति लामो छ। सिधै स्वर्गबाट वसुधरा हुँदै प्रवाहित भनिन्छ अलकनन्दा होइन, मन्दाकिनी सबै जोडिएर आउने। अनि त्यहाँ आइपुगेपछि हरि भनेको चाहिँ बद्रीनारायण, हर भनेको चाहिँ केदारनाथ। त्यस कारणले हरि र हर दुइटैको द्वार त्यहीँबाट प्रवेश भएर जानुपर्ने भएको कारणले त्यसलाई हरिद्वार भनेर भनिन्छ।
हरिहर।
त्यो अत्यन्त पवित्र ठाउँ छ र गङ्गाद्वार समीपेतु तटम आनन्द नामकम, गङ्गाद्वार भनिन्छ त्यसलाई। त्यस्तो पवित्र ठाउँमा दोस्रो कुम्भ भयो। त्यसपछि अर्को कुम्भ चाहिँ हजुरको नासिक भन्ने ठाउँ छ, त्यो महाराष्ट्रमा पर्दछ। यो चाहिँ उत्तराखण्डमा हरिद्वार पर्यो, उत्तर प्रदेशमा प्रयागराज पर्यो र अर्को उज्जैन भन्ने छ, त्यो चाहिँ तपाईँको मध्य प्रदेशमा पर्यो। त्यो ओमकारेश्वर मन्दिर नजिकै उज्जैन त्यहाँ छ, उतापट्टि उहाँ गोदावरीको तटमा भयो। यस ओमकारेश्वर के अरे यहाँ चाहिँ भीमाशङ्करी भनिन्छ, त्यहाँको तटमा पर्दछ। यसरी चारवटा कुम्भमा विशेष त्यो अमृतको कलशहरू राखेको ठाउँलाई अनि विशाल त्यो अमृत उत्सवको रूपमा मनाइन्छ। भारतमा अङ्ग्रेज डरायो अरे एकपालि, न कुनै कसैले बोलावट गरेको छ, न कसैले चाहिँ आयोजना गरेको छ, न कुनै व्यवस्था छ, तर पनि एकै ठाउँमा एउटै मेलाको अवसरमा एउटै बहानामा त्यति मान्छेको जमघट भएको देख्दा यिनीहरूको आस्थाप्रति हामीले चलायो भनेदेखि हामी यहाँबाट भाग्नुपर्छ भनेर हिन्दूहरूको आस्थामा कहिले पनि अङ्ग्रेजले आक्रमण गरेन। त्यो कुम्भलाई देखेर त्यत्रो चाहिँ नि त्यस्तो मेला हो।
कुम्भको प्रभाव।
त्यस कारणले त्यो कुम्भमा चाहिँ नि धेरै ठुला चाहिँ नि भारत सरकारले पनि ठुलो राम्रो व्यवस्था दिएको हुन्छ। त्यहाँ आउने सज्जनहरूको सम्पूर्ण स्वास्थ्य, यातायातको व्यवस्था, उनीहरूलाई कुनै प्रकारको पनि समस्या नहोस्। त्यहाँ जाने भक्तहरूलाई रासनको चाहिँ नि 1 रुपियाँ लिटरको दुध मिल्छ होइन, बहुत सामान्य सब्सिडी सबै कुरामा गभर्मेन्टले त्यति लगानी गरिदिएको हुन्छ, बाटो बनाइदिएको हुन्छ, पुल बनाइदिएको हुन्छ, सुगम शौचालय हजुरको चाहिँ नि त्यहाँ करोडौँ त सुगम शौचालय भनेको हुन्छ। त्यस कारणले त्यो भारतको इतिहासमै हामी हिन्दू वैदिक
भारतवर्षकै एउटा उत्कृष्ट पर्व, धार्मिक पर्व,
हाम्रो त्यो लगभग अहिले चाहिँ नि अब कस्तो भने अहिले आधुनिक रूपमा त्यो मेलालाई त्यति रूपमा ध्यान नदिएर अब चर्चा अरू अरू कुराहरूको धेरै चर्चा हुन थाल्यो। हाम्रो वैदिक पूर्वीय दर्शनका विधाहरूलाई त्यति अहिले चाहिँ चर्चामा नल्याइएको कारणले मात्रै त्यो पर्दामा परेको हो। यदि चर्चामा ल्याएर त्यसको चाहिँ नि मूल्याङ्कन गर्ने हो भनेदेखि वर्तमान विश्वमा भइरहेका मेला महोत्सव उत्सवहरूमा सबभन्दा ठुलो, सबभन्दा भव्य, सबभन्दा इतिहासको हाम्रो दर्शनको चाहिँ गौरवशाली त्यो कार्यक्रम, व्यवस्थित पनि त्यस्तै सभ्य।
व्यवस्थित पनि। स्वामीजी, एउटा अहिलेको यो महाकुम्भ जसरी यहाँले भन्नुभयो, यो महाकुम्भलाई त्यति चासो पनि दिँदैन थिए नेपालमा पनि।
हजुर हजुर
अहिले त्यो महाकुम्भले जुन पूर्व राजा ज्ञानेन्द्रलाई हिन्दू सम्राट भनेर सम्बोधन सहितको पत्र पठाएर आमन्त्रण गरेर भोलिका दिन रथारोहण गरेर शाही स्नान गराउने जुन आह्वान गरेको छ नि, त्यसले पनि यो महाकुम्भको ओज बढाएको हो कि?
हजुर हजुर हो, होइन, एकदम त्यो हजुरले सही प्रसङ्ग उठाउनुभयो। पहिला पनि हरिद्वारको योभन्दा अगाडिको कुम्भ चाहिँ 2012मा थियो, त्योभन्दा अगाडिको कुम्भ 98मा सहित थियो। त्यो कुम्भमा नेपालको राजा वीरेन्द्र महारानी ऐश्वर्यासहित सवारी हुनुभएको थियो। त्यो बेला पनि त्यहाँको चाहिने सारा सम्पूर्ण साधु सन्त महामनीषी मण्डलेश्वरहरूले ठुलो स्वागत गर्ने अवसर प्राप्त भएको हो। किनभने एउटा परम्परा भारतमा के भने भारत त विभिन्न रजौटाहरूको देश थियो, उनीहरू प्रान्तै पहिल्यै थिए, पन्जाब भिन्दै थियो, अङ्ग कङ्क कलिङ्ग हजुरको चाहिँ नि धेरै देश चेदी, दक्षिणमा भिन्दै गुजरातमै सौराष्ट्र भनिन्थ्यो, त्यहाँ 100वटा राष्ट्रहरू थिए ती हो, 100वटा राजा त्यहीँ थिए।
100वटा राजा थिए।
भिन्दै भिन्दै राजा हुँदाखेरि अब अङ्ग्रेजहरू आयो, मुसलमानहरूले अतिक्रमण गर्यो, त्यस कारणले एउटा राज, एउटा एकताको राजा र एकताको राष्ट्र त्यहाँ चाहिँ नि अभाव थियो र त्यो अभाव चाहिँ नेपालले चाहिँ नि परिपूर्ति गरेको थियो। त्यस कारणले अहिले हामी कहाँ हो नेपालको हामी कहाँ राजा नभए पनि भारतमा चाहिँ नि नेपालमा राजा छ, त्यो राजा चाहिँ हाम्रै हो भनेर उनीहरूले अपनत्व ग्रहण गर्थे।
नेपालको राज संस्थाले।
त्यस कारणले हजुरलाई पहिला पनि इतिहास, अर्को पनि एउटा इतिहास छ। अहिलेको भारतमा अहिले सरकार चलाउँदै गरेको तपाईँको चाहिँ नि यो भारतीय जनता पार्टी भनेको राष्ट्रिय स्वयंसेवक सङ्घबाट पार्टीको रूपमा परिणत भएर हाम्रो वाजपेयीजीलाई अध्यक्ष बनाएर पहिलो अध्यक्ष त्यो पार्टीले उनीहरूले चाहिँ नि 90 92 कति हो मलाई त्यो ठ्याक्कै चाहिँ 82-84को चुनावपछि राम मन्दिरको आन्दोलनभन्दा अलि अगाडि नेपालको 2045 साल लगभग मलाई त्यो बेलातिर चाहिँ नि हिन्दू सम्राटको पदवी दिएर यो अहिले हाम्रो आदित्यनाथजी अहिले महन्त हुनुभएको गोरक्षपीठमा माघे सङ्क्रान्तिको खिचडी कार्यक्रम हुन्छ त्यहाँ। त्यहाँ पनि हिन्दू सम्राटको पदवी दिएर राजा वीरेन्द्रलाई त्यहाँ आमन्त्रण गरेको छ। विश्व हिन्दू परिषदले त्यो कार्यक्रमको आयोजना गरेको थियो। त्यसमा चाहिँ नि हाम्रो वाजपेयी, अटल बिहारी वाजपेयीजी अनि आडवाणीजी अनि त्यसपछि यी हाम्रो गोरक्षपीठको त्यो बेला अवैद्यनाथजी भन्ने चाहिँ नि यिनका गुरुजी हुनुहुन्थ्यो, उहाँहरूको प्रमुख योजनामा त्यो सम्मान दिएको थियो। अनि त्यस कारणले अब अहिले पनि अब निरञ्जनी अखाडाको स्वामी कैलाशानन्द गिरिजीले बोलाउनु भएको रहेछ, मैले त्यो पत्र हेरेँ। त्यस कारणले अब त्यो निरञ्जनी अखाडा भनेको त्यो नेपालको चाहिँ एउटा नेपालीहरूकै अखाडा मान्नुपर्छ त्यसलाई। त्यो भारतको चाहिँ नि अहिले निरञ्जनी हाम्रो चाहिँ नि खोटाङको जन्म हुनुभएको हाम्रो चाहिँ नि महामण्डलेश्वर चाहिँ नि पुण्यानन्द गिरिजी हुनुहुन्छ, जो दशनामी मध्येको एउटा चाहिँ नि अखाडा हो, पुण्यानन्द गिरिजी हुनुहुन्छ, त्यहाँको प्रमुख महामण्डलेश्वर हुनुहुन्छ।
त्यसको प्रमुख नेपाली हो।
र उहाँ चाहिँ नि र त्यो अब त्यस्तो साधुहरूमा त्यहाँ भेगीय, प्रान्तीय, भाषिक रूपमा भेद छैन। त्यो एउटा चाहिँ नि यहाँ हामी जति विरोधका कुराहरू गर्छौँ नि त्यहाँ हामी पनि बस्यौँ नि। नेपाली भएर हामी बस्दाखेरि त नेपाली हो भन्ने चाहिँ नि कुनै पनि विभेदको हामीले महसुस गरेन, त्यो छैन, त्यो एकदम समभाव।
त्यो साधु सन्तमा त्यो भाव आउँदैन।
त्यही भएर त तपाईँको हामी यदि लोकतन्त्र, यदि समावेशी र यदि चाहिँ नि साम्यवाद काहीँ छ भने सन्तहरू कहाँ जानुपर्छ कि। अहिले साम्यवादका यत्र नारा उठ्या छन् नि, समवादै इति साम्यवाद हो कि अरू केही पनि होइन।
उदाहरणीय साम्यवाद।
हो, समानता सबैलाई हेर्ने हो भनेदेखि त्यो सन्तहरू कहाँ पुग्नुपर्छ। अब हामीले भनौँ न अहिले पहिला पहिला हजुरहरूले लोकतन्त्रको कुरा सुन्दाखेरि घर हुँदैन रे, परिवार हुँदैन रे, सबै आफ्नो हुँदैन रे, एकै ठाउँमा खाने एकै ठाउँमा खुवाउने, सामान्य मान्छेले बुझ्ने त्यही होइन। लोकतन्त्रको पहिलाको गणतन्त्रको यो माओवादी आन्दोलन सुरु भएको बेला हो, त्यो हेर्ने छ भने हाम्रो के हुन्छ त? के हुन्छ? केही बनाइन्छ भनेदेखि देशको लागि बनाइन्छ, खुवाइन्छ भने सबैलाई खुवाइन्छ, आर्जन हुन्छ भनेदेखि समाजसेवामा लाग्छ। हो, त्यस कारणले त्यो जति पनि चाहिने अहिलेका आधुनिक वादहरू पनि हाम्रै दर्शनबाट आएका हुन् कि। त्यस कारण हो, त्यस कारणले त्यहाँ चाहिँ हाम्रो नेपालकै पुण्यानन्द गिरिजी चाहिँ महामण्डलेश्वर हुनुहुन्छ।
पूर्वीय दर्शनकै उपज हो।
उहाँकै अधीनस्थ एउटा चाहिँ नि मण्डलेश्वरले उहाँलाई आमन्त्रण गर्नुभएको छ। र त्यो महाकुम्भमा चाहिँ साधुहरूको अनि हुन्छ, अखाडा हुन्छ, त्यसपछि भिन्दै भिन्दै चाहिँ नि विभिन्न तब्का हुन्छ, त्यहाँको प्रोटोकल भिन्दै ठुलो छ। त्यहाँ दोस्रो मान्छे गैर मान्छे त्यो भारत सरकारको सम्मति बिना र त्यो सन्तहरूको समितिको अखिल भारतीय सन्त समिति हुन्छ त्यहाँ। अनि त्यसमा एउटा बैरागीहरूको वैष्णवहरूको सन्तको भिन्दै छ, नागाहरूको भिन्दै छ, अब तपाईँको अनीको भिन्दै छ, अखाडाहरूको भिन्दै छ। त्यस कारणले त्यहाँ चाहिँ ठुलो कुम्भ स्नानमा पहिला झगडा हुन्थ्यो कि बिहानको अमृत मुहुर्तमा कसले स्नान गर्ने भन्ने ठुलो लडाइँ हुन्थ्यो। सन् तपाईँको 98 त्यो पहिला पहिला त एउटै कुम्भमा कयौँ मान्छे मर्थे होइन। अनि पछि आएर चाहिँ नि सरकारले के व्यवस्थित गराइदियो भने सबभन्दा पहिला चाहिँ नि अखाडा र नागाहरूले स्नान गर्ने बिहान, त्यसपछि बैरागीले स्नान गर्ने, त्यसपछि उदासीले। त्यस कारणले त्यो सबभन्दा पहिलो स्नानमा नै निरञ्जनी अखाडाको, अब त्यसमा नि तपाईँको तिनवटा शाही स्नान प्रमुख छ। अस्ति तपाईँको शिवरात्रिको एउटा गयो, अब भन्छ नि भोलि मौनी अमावस्या भनेको सोमबारे अमावस्या भन्छ, त्यसलाई नबोलिकन नुहाउनुपर्छ कि, त्यही भएर मौनी अमावस्या भनेको सोमबारे अमावस्यामा चाहिँ नि नबोली नुहाउने। त्यसपछि वैशाख 1 गतेको वैशाखीको महास्नान छ। अनि त्यसपछि चैत्र पूर्णिमाको, चैत्र पूर्णिमा भनेको अब अहिले वर्ष 14 गते हो, त्यसमा चाहिँ नि त्यसरी शाही स्नानको चाहिँ नि छ।
अप्रिल 27मा पर्छ।
शाही स्नान भनेको शाही शब्द भनेको साधुहरूमा पनि हजुरको चाहिँ नि एउटा प्रशासनिक तपाईँको पदवीहरू हुन्छ कि, जस्तो चाहिँ नि एउटा महन्त हुन्छ, एउटा चाहिँ नि मठको पनि किसिम हुन्छ, एउटा मठ छ, एउटा मन्दिर छ, एउटा चाहिँ नि गद्दी छ, एउटा तपाईँको पीठ छ। त्यसरी जस्तो मठ मठाधीश, महन्त मन्दिरको भयो भने महन्त हुन्छ, मठको भयो भने मठाधीश हुन्छ, पीठको भयो भने पीठाधीश भयो, अनि त्यसपछि अर्को त्यो अखाडाको भने मण्डलेश्वर भयो, अनि त्यो सम्पूर्ण अखाडाको पनि मुख्य व्यक्ति भयो भने महामण्डलेश्वर भयो। त्यसरी पद भए।
अब यसमा मलाई अलिकति स्वामीजीबाट के ज्ञान हासिल गर्न मन लाग्यो भने यो मठाधीशले अथवा चाहिँ त्यहाँको महामण्डलेश्वरले हिन्दू सम्राट भनेर हाम्रो पूर्व राजालाई त्यो पदावधि दिनु र त्यो पदावधिले सम्बोधन गर्नु को चाहिँ पछाडिको केही विशेष कारण हुन सक्छ कि?
हजुर होइन, एकदमै हजुरको चाहिँ नि अब यहाँ अब यो 62-63को लोकतन्त्रको यो गणतन्त्रको जगमा एउटा दिल्लीमै सम्झौता भएर नेपालको राज संस्थालाई चाहिँ नि त्यो सम्झौताभित्र अब अहिलेको जसरी यहाँ पछाडि बदनियतपूर्ण पूर्ण रूपले चाहिँ नि यो हिसाबले जसरी त्यो दरबारलाई हटाउने काम भयो नि, त्यस्तो सम्झौता भएको थिएन भन्ने यो अहिलेको प्रमाण हो। कि अहिलेको हो अहिलेको आमन्त्रण चाहिँ त्यसको चाहिँ नि त्यो लेभलको चाहिँ नि यसरी नै हटाउने भन्ने सम्झौता भएको थिएन।
यो अहिले महाकुम्भको आमन्त्रण।
किनभने त्यो बेला हामी भारतमै थियौँ, कर्ण सिंह चाहिँ नि त्यो सोनिया गान्धीको विशेष दूत भएर आएर यहाँ चाहिँ नि ज्ञानेन्द्रले चाहिँ नि एउटा वक्तव्य जारी गरेर अनि सम्झौता हुने बेला फेरि दिल्ली सम्झौता भयो होइन त। त्यो बेला लगभग राजालाई चाहिँ एउटा स्थान दिएर, सांस्कृतिक राजा हुन्छ कि के हुन्छ त्यो एउटा स्थान दिएर सबैको हो एउटा एकताको प्रतीकको रूपमा त्यो राज संस्था व्यक्तिलाई नजाउँ, अब व्यक्ति को भयो के भयो त्यसमा नजाउँ, किनभने जहाँ जे भए पनि हामीले इतिहास पढ्दा अब अस्ति देख्नु भएन हजुर, अस्ति तपाईँको चाहिँ नि 2-3 महिना अगाडि भारतको नवनियुक्त विदेश सचिवले काठमाडौँ नेपालको भ्रमण गर्यो।
त्यो संस्थाको सम्मान गरौँ।
यता सिक्किमका कताका छन् तिनी, म नाम अहिले बिर्सेँ, अस्ति भर्खर ऊ एयरपोर्टमा झर्ने बित्तिकै तपाईँहरूले देखाएको मैले टिभी हेरेको हो, मलाई पृथ्वीनारायण शाहको देशमा आउँदा अत्यन्त गौरव भएको छ भनिदियो। म्यासेज त्यहाँ पनि हेर्नु न, सङ्केत के के होइन है भन्न। त्यस कारणले अब नेपालको राज संस्थालाई त्यो कुम्भमा आमन्त्रण गर्नु र हजुरको चाहिँ नि त्यहाँ फेरि अर्को सबभन्दा ठुलो कुरो आमन्त्रण मात्रै गरेन, आमन्त्रणमा शिविरमा बसाएर कुम्भ मात्रै देखाएन, कुम्भमा आमन्त्रण गरिकन त्यो सन्तहरूको प्रोटोकलमा राजाको पनि रथसँगै शाही स्नान गराएर अनि फेरि राजाले सम्बोधन गर्ने कार्यक्रम चाहिँ हाम्रो चाहिँ नि हिन्दू सम्राटको रूपमा एउटा गौरवै हो, गौरव हो त्यो।
हामीले पाएको हो, त्यही त स्वामीजी, हामीले पाएको सूचना अनुसार त्यहाँका जुन मठाधीश अथवा चाहिँ ती गिरिजीहरू महामण्डलेश्वरहरूको रथपछि तेस्रो स्थानमा हाम्रो राजाको रथ हुन्छ।
हो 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 महामण्डलेश्वरहरूले हो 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 ठिक छ त्यो, किनभने हो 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 हो
अनि त्यो शाही स्नान पनि राजाले गर्ने, उहाँहरूले गरिसकेपछि गर्ने, त्यसपछि भारतका प्रधानमन्त्री मोदीले गर्ने भन्ने किसिमको जुन सूचना छ नि, त्यस्तो प्रोटोकल चाहिँ के आधारमा निर्धारण गरिन्छ?
हो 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 होइन, त्यो चाहिँ कस्तो भने पहिला पहिला जसरी त्यो राजाहरू महाराजाहरू सन्तहरूको शिष्य हुनुहुन्थ्यो, राज संस्था चाहिँ जहिले पनि सन्त महापुरुष र तपाईँको चाहिँ नि गुरुहरूको आशीर्वादको छत्र छायामा राजाहरू धार्मिक भएर सञ्चालन गर्थे। जस्तो हजुरले हामीले हिजो इतिहास हेरौँ न, अयोध्यामा सङ्कट पर्यो, सबभन्दा पहिला गुरु वशिष्ठ कहाँ गए, हो क्या भने जनकपुरका राजा आफै राजर्षि हुनुहुन्थ्यो, आफै विद्वान हुनुहुन्थ्यो, तर पनि तपाईँको चाहिँ विश्वामित्र, गार्ग्य, तपाईँको याज्ञवल्क्य जस्ता चाहिँ महामनीषीहरू महागुरुहरूको चाहिँ आश्रयमा राज संस्था चल्थ्यो, हो कि होइन?
राजा जनक।
राजनीति भनेको धर्मेण राजते राज्यम, धर्मेण तपते रवि, धर्मेण भाति वातोयम सर्वम धर्ममयम जगत। यदि धर्मको सहारा लिएन भने त न राज्य चल्छ, न तपाईँको चाहिँ नि धर्मको पूर्वक न सूर्य निक्लिया हो। धर्मको कारणले नै तपाईँको आफ्नो धर्म निर्वहन गर्ने वायु भएको हो, धर्मको कारणले नै नदीहरू प्रवाहित भएका हुन्। तर सबैले धर्म मानिरहेका छन् अहिले। सबभन्दा दुःखको कुरो राजनीतिले धर्म छोड्यो, बुझ्नुभयो? त्यस्तो परिस्थितिमा हिजो पनि तपाईँको कुम्भमा स्नान गर्दा साधु सन्तहरूको चाहिँ नि महामण्डलेश्वरको रथ अगाडि, त्यसपछि चाहिँ नि त्यहाँका राजाहरूको रथ लगाएर राजसत्ता पनि एउटा चाहिँ धार्मिक गुरुहरूसँगै शाही स्नान गर्थ्यो, त्यो हिजोको परम्परा थियो। त्यस कारण अहिले भारतमा त कुनै ठाउँमा पनि राजाहरू छैनन्। जस्तो एक दुईवटा ठाउँमा सांस्कृतिक रूपमा राजाको पदवी दिइएको छ, जस्तो जगन्नाथमा राजा छन् उडिसामा, त्यहाँको राजाले चाहिँ नि जगन्नाथजीको रथयात्रा निक्लिँदाखेरि त्यहाँ झाडु लाउने परम्परा छ राजा, त्यहाँको चाहिँ राज खानदानलाई पदवी नै दिएको।
राजाले
जयपुरको राज खानदानको पनि छ, गोविन्ददेव मन्दिरमा उनीहरूले विशेष सेवा गर्छन्, त्यो सांस्कृतिक समारोहको बेला त्यो राज संस्थाको भूमिका त्यहाँ अहिले गणतन्त्र हुँदा पनि त्यसको सुरक्षित छ, रिजर्भेसन छ। अनि त्यस्तै तपाईँको चाहिँ नि तपाईँको मध्य प्रदेशको ग्वालियरको राजघराना भयो, यिनीहरूलाई चाहिँ नि ठाउँ ठाउँ विशेष तपाईँको उहाँ त छ त्यो सांस्कृतिक रूपमा ठाउँ ठाउँको सम्मान छ।
सम्मान छ अहिले पनि।
त्यस कारणले तिनीहरूलाई चाहिँ नि यथास्थितिमा राख्दै नेपालको राजघरानालाई र नेपालको राजालाई आमन्त्रण गरेर अनि त्यसपछि उनीहरू राजाहरू नै लाई पनि तपाईँको पहिला सबभन्दा अगाडि चाहिँ महामण्डलेश्वरको रथ चल्छ, त्यसपछि एकजना वरिष्ठ जगद्गुरु आचार्यको होला, अनि त्यसपछि ज्ञानेन्द्रको चाहिँ नि रथ चलाउँदा त्यो एउटा चाहिँ नि यो हाम्रो अहिले नेपालको राष्ट्रिय तपाईँको राजनीतिलाई पनि एउटा सङ्केत हो।
होइन, त्यही त यो
र अर्को चाहिँ नि अर्को हजुरको हाम्रो चाहिँ नि हिन्दू र वैदिक दर्शनमा त्यो राजा भन्ने पदवीलाई एउटा सम्मान थियो नि, व्यक्तिलाई नभने त्यो संस्थालाई एउटा दिएको विशेष सम्मानको रूपमा लिनुपर्छ।
स्वामीजी, यो जुन यहाँले भन्नुभयो नि, राजालाई दिएको भन्दा पनि त्यो राज संस्थालाई दिएको सम्मान हो भने जस्तै वैदिक सनातन धर्मले त्यो राज संस्थालाई एउटा जुन संरक्षण हुनुपर्छ, त्यसको संरक्षण गर्नुपर्छ र सर्वधर्म समभावको भावनाले सबैलाई त्यो राजाले समेटेर राजपाट चलाउनुपर्छ भन्ने धार्मिक परम्परा हुँदाहुँदै पनि हामी चाहिँ कहाँ विचलनमा पऱ्यौँ त?
हजुर, हो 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 एकदम हो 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 हो
के कारणले विचलनमा पऱ्यौँ?
हो।
अलिकति धार्मिक व्याख्या गर्न मिल्छ कि?
अब यस्तो यसमा के भयो भने हजुरको यहाँ चाहिँ नि हाम्रो हिजोको दर्शन, हाम्रो सारा सम्पूर्ण नेपाल हिन्दू राष्ट्र थियो, नेपालमा राजा पनि हुनुहुन्थ्यो। त हिन्दू राष्ट्र हिन्दू राजा नै भए पनि हाम्रो सम्पूर्ण राजनीतिक प्रशासनिक कामकाज त मनुस्मृति अनुसार त चल्दैन थियो नि, एउटा संविधान थियो, यही जनताले निर्वाचित सांसदहरूले बनाएको तपाईँको 47 सालको संविधान थियो नि। त्यति एउटा उदाहरणीय हाम्रो यहाँको चाहिँ नि प्रशासन राजनीति थियो। छँदा छँदै पनि अब चाहिँ नि एउटा चाहिँ नि दोष लगाउने र गाली गर्ने ठाउँ नभेटाएपछि सबै त्यो पुरै दोष जति र पुरै तपाईँको यहाँको चाहिँ नि सम्पूर्ण असक्षमता जति हिजो दरबारलाई लगाइयो, होइन? किनभने दरबार आफ्नै प्रोटोकलमा बस्थ्यो, हामीले होइन। अब अहिले त अहिलेका प्रधानमन्त्रीहरू, अहिलेका राजा, अहिलेका शासकहरू त जति दोष लाए पनि मैले होइन भनेर एक शब्दमा तपाईँको चाहिँ नि आफूलाई आफैले जस्टिस गर्छन्, जनतामा जानलाई यिनलाई लाज छैन। हिजोको दरबार त आफ्नै एउटा प्रोटोकलमा बस्थ्यो नि, त्यस कारणले उसले त्यो गुनासोको बारेमा नि बोल्दैन थियो र आफ्नो कामको बारेमा नि मैले यो गरेँ भनेर प्रसिद्धि त गर्दै हिँडेको थिएन, प्रचार गर्दैन थियो।
प्रचार गर्दैन थियो।
त्यस कारणले लगभग त्यो हिजो एउटा रूपमा आन्दोलनलाई अगाडि बढाउन साँच्चीकै हो क्यारे दरबारको विषयमा बोल्यो भने त्यो नेता भइहाल्ने हो कि ल भन्नु न, काम गरेर होइन। त्यस कारणले त्यो एउटा चाहिँ नि आफ्नो आक्रोश व्यक्त गर्ने ठाउँ थियो, त्यही आक्रोशलाई चाहिँ नि गर्दै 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 राजनीतिलाई चाहिँ नि खेल गरेर अगाडि बढेर अब हामी कहाँ यो गणतन्त्र भन्ने कुरो आयो, सङ्घीयता भन्ने कुरो पनि आयो।
तर स्वामीजी,
तर त्यसले चाहिँ नि अहिले त्यो जमिन स्तरमा त्यो जुन प्रलोभनमा जुन चाहिँ नि सपना बाँडेर जुन प्रकारको तपाईँको चाहिँ नि एउटा प्लेटफर्म बनाएर मान्छेलाई चाहिँ नि एउटा सपना बाँडेर त्यो आएको थियो, त्यो आएन।
तर एउटा राजधर्मको पनि स्वामीजी
सबैतिरबाट अहिले भइराखेको छ नि। हो, अब त्यहाँ हो त्यसमा त्यो राज संस्थाले चाहिँ हिजो के गरेको थियो भनेदेखि मैले अहिले मनुस्मृति कुरा गरेँ, हिन्दू राजा हो, धर्म हो। अस्ति योगी आदित्यनाथलाई प्रश्न सोधेँ, तपाईँले चाहिँ नि तपाईँ दीपावली कहाँ मनाउनुहुन्छ? म अयोध्यामा देव दीपावली। अहिले हेर्नु त विश्वको इतिहास गिनिज बुकमा नाम लेखिराखेको छ। अनि तपाईँले होली कहाँ मनाउनुहुन्छ? म चाहिँ नि वृन्दावनको होली, बर्सानामा होली मनाउँछु। राखी कहाँ मनाउनुहुन्छ? म गोरखपीठमा मनाउँछु। तपाईँ चाहिँ नि अनि चैत्र नवरात्र कहाँ मनाउनुहुन्छ? म आफ्नो पीठमा मनाउँछु। अनि त्यहीँ प्रश्न के गर्यो, ईद कहाँ मनाउनुहुन्छ? म ईद मनाउँदिनँ भन्यो। त्यो एउटा उसको एउटा राजा हुनु त ठिकै छ, प्रशासनिक हुनुहुन्छ, तर उसको आफ्नो एउटा अधिकार छैन, छ कि छैन? हो, त्यस्तै हामी कहाँ पनि हिजो चाहिँ नि राजा हिन्दू राजा थिए, हिन्दू अधिराज्य नेपाल थियो र हिन्दू भयो भन्दैमा सबैको पर्वलाई मास्ने, सबैलाई दण्ड दिने, सबैलाई चाहिँ प्रशासनिक रूपमा चाहिँ उनीहरूलाई कारवाही गर्ने, अरूको चाहिँ नि धर्मको प्रति राज संस्था र हाम्रो नेपालको प्रशासन चाहिँ पुरै वितृष्णा गर्ने, अरूलाई दबाउने मानसिकता त काहीँ पनि थिएन नि। सबैलाई समन्वय, सबैका त्यो, किनभने हाम्रो हिन्दू धर्मको चाहिँ मूल वाक्य नै सर्वे भवन्तु सुखिन वसुधैव कुटुम्बकम कृण्वन्तो विश्वमार्यम, सबैलाई चाहिँ एउटै सूत्रमा बाँध्नुपर्छ भनेर हामी चाहिँ क्रिस्चियनलाई होइन, हाम्रा देशको सीमाङ्कनको परिधिका मात्रैलाई होइन, हामी त विश्वको कुरा गर्ने हो नि त।
त्यही त मैले
वसुधैव कुटुम्बकम, हेर्नु, सर्वे भवन्तु सुखिन सर्वे सन् सहना भवतु सहनौ भुनक्तु सहवीर्य करवावहे असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्युर्मा अमृतम गमय भनेर चाहिँ नि हाम्रो दैनिक तपाईँको पाठ गर्दा स्वस्ति वाचन भनेको त्यही हो।
ब्रह्माण्डमा बस्ने सबै मनुष्यको।
भद्रम कर्णेभिः शृणुयाम, राम्रो कुरा सुन्न पाइयो, राम्रो काम गर्न पाइयोस्, यी हातहरू चाहिँ नि सत्कार्यमा लाग्नु परोस् भनेर दिनदिनै मङ्गलाचरण गर्ने हाम्रो जस्तो उदार, हामी जस्तो तपाईँ सबैलाई ज्ञान दिने, विज्ञान दिने, सभ्यता दिने, धर्म दिने, आयुर्वेद दिने, कला दिने, संस्कृति दिने। अहिले ल भन्नुहोस् त, यी सबै यो सारा सम्पूर्ण उपजको चाहिँ नि मूल दर्शनको मूल स्रोत भनेकै हाम्रो वैदिक सनातन पद्धति हो। र त्यो पद्धतिभित्र जसले चाहिँ नि विश्वले तपाईँको एउटा अपनत्व पाउँथ्यो, अब अहिले यसलाई चाहिँ अलग अलग गर्नको लागि सारा सम्पूर्ण कुरा आएको छ।
यो पूर्वीय दर्शनको कुरा गरिराखेका छौँ, तर त्यसमा जुन राजधर्म हुन्छ नि, त्यो राजधर्म चुकेपछि सकिन्छ, नष्ट हुन्छ भन्ने पनि त
हो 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 हो, एकदमै एकदमै हजुरले एकदमै राम्रो प्रासङ्गिक कुरा निकाल्नुभयो।
शास्त्रमा छ त।
एकपालि हाम्रो चाहिँ नि दरबार अहिलेका हाम्रो वर्तमान राजा यहाँ पनि हाम्रो त्यो त्यही कुम्भकै झल्को दिने खालको एउटा हरिद्वारकै कुम्भको झल्को भनेर हाम्रो यहाँ चतरामा पनि कुम्भ लागेको थियो। त्यहाँ ज्ञानेन्द्र पनि सवारी हुनुभएको, हामी पनि गएको थियौँ। त्यहाँ हामीले प्रसङ्ग त्यही सम्बोधनको क्रममा भन्यौँ, सबै कुराहरू कस्तो हो भनेदेखि सन्दीप्ते भवनम कूप खननम भनेको छ कि घरमा आगो लागिसकेपछि कुवा खनेर फाइदा भएन, हो कि भन्नु न। त्यस कारणले अब अहिले जहाँसम्म यी सबै कुराहरूको चाहिँ नि यो परिस्थिति आउनुमा केही न केही अलिअलि हिस्सा अलिअलि भूमिका त्यो संस्थाले पनि बेहोर्नुपर्छ। किनभने अहिले राजधर्म कुरा गर्नुभयो, राजाले आफ्नो यो एउटा चाहिँ नि परिधिमा रहने, अब तपाईँको जनताको मनोभावना बुझ्ने, जनता भनेको बाहिरका अरू होइनन्, रैती होइनन् नि, जनता भनेको आफ्नो परिवार, आत्मवै जातपुत्र यति वेदानुशासन भन्छ, बाउ समानको पुत्र हुन्छ भने जस्तै त्यो पिताहरू जस्तो राजा भनेको प्रजावत्सल।
रैती होइनन्,
हेर्नुहोस् सबै ठाउँमा चाहिँ नि त्यो जनताहरूको लागि नै मात्र म शासन गर्ने होइन कि म त सेवक हुँ। हिजोका तपाईँको राजा महाराजाहरू गुरुको चरणमा गएर बसेर आज्ञा होस् प्रभु, अबको गन्तव्य के हो भनेर यस प्रकारले चाहिँ नि स्मरण गर्थे। तर त्यो चाहिँ क्रम अलि पछाडि गएपछि ती क्रम भङ्ग हुँदै गयो। विज्ञहरूलाई, गुरुहरूलाई, मनीषीहरूलाई, साधुहरूलाई, सन्तहरूलाई, महापुरुषहरूलाई जुन क्षेत्रको व्याख्याता हुनुहुन्छ तिनीहरूको राय सल्लाह लिन कम भएको होला होइन। अब योगी नरहरिनाथजीले त तपाईँको त्यो बेला सङ्केत त गर्नुभएको, दरबारले तपाईँको चाहिँ नि छाता र जुत्ता आफै अर्काले जुत्ता लगाउन लगाइदिने होइन, राजाले आफै लाउनुपर्छ भनेको टेक्ने आफ्नो गतिलो आफै टेक्नुपर्छ, अरूले ओढाएको चाहिँ नि छाता ओढिदिने होइन, आफै हो भनेको अरूको छत्र छायामा बाहिरी शक्तिहरूको छायामा शासन गर्ने होइन।
आफै ओढ्नुपर्छ।
राजा भनेको पौरखी हुनु पर्यो, दूरदर्शी हुनु पर्यो, नीतिवान हुनु पर्यो, शास्त्रज्ञ हुनु पर्यो, सामरिक दृष्टिकोणले जानेको हुनु पर्यो, युद्धकलामा पनि निपुण हुनु पर्यो, सम्पूर्ण क्षेत्रबाट तपाईँको प्राज्ञ व्यक्तित्वले शासन। पहिला चाहिँ तपाईँ रथी जान्छ, मुखरथी जान्छ, महारथी जान्छ, सबै हारेपछि राजा जित्ने होइन, त्यस्तो परम्परा हो नि त हामी कहाँ। त्यस कारणले त्यस्तो कर्मठताको चाहिँ नि झल्को दिनुपर्छ भनेर हिजो पनि हाम्रा चाहिँ नि सन्त महापुरुष महामण्डलेश्वरहरूले भनेकै हो। अब अहिले अमृत बेलामा कुम्भमा चाहिँ राजाको त्यहाँ सवारी भएर गङ्गा स्नान गरेर अलि चाहिँ नि विवेक र बुद्धि, सद्बुद्धि र गङ्गा माताको कृपा लिएर नेपाल फर्क्युन्, फेरि यहाँको भगवान् पशुपतिनाथको नि आशीर्वाद होस्, हो सुखद सन्देश होस्, गङ्गाको स्नान गरून्, पशुपतिनाथको पनि सद्बुद्धि र आशीर्वाद होस्, हिजोका गल्ती कमजोरीहरू सबैले चाहिँ नि फेरि चाहिँ नि त्यागुन्, फेरि नेपालको चाहिँ नि एउटा राम्रो, नेपाल चाहिँ नि विश्वमा एकमात्र हिन्दू राष्ट्र थियो, त्यो हिन्दू राष्ट्रको चाहिँ नि एउटा जगेर्ना गर्ने काम यी हामी सबै मिलेर गर्ने एउटा फेरि एउटा अवसर प्राप्त भएको छ।
यो सुखद सन्देश हो, मानव धर्ममा लागौँ, होइन त?
हो सबै त्यही त हो नि, सर्वे भवन्तु सुखिनको महाकार्यमा लाग्ने, राजाले आफ्नो ठाउँबाट सेवा गर्ने, हामी प्रजाहरू पनि सबै आफू आफू क्षेत्रबाट चाहिँ नि महान कार्य गर्ने। त्यस कारण त्यही महान अभियान भएर म पनि तपाईँको भारतमा बसेर त्यहीँ एउटा तपाईँको वृथा वृष्टि समुद्रेषु वृथा तृप्तेषु भोजनम, एउटा धेरै भएको ठाउँमा त्यहाँ खुवाउनु, धेरै अगाएका मान्छेलाई खुवाउनु, समुद्रमा पानी बार्नु बेकार हो। नेपालमा त धार्मिक रूपमा चाहिँ नि नेपाल एउटा चाहिँ नि कमजोर हुँदै गएको छ, हाम्रो वैदिक संस्कृति र हाम्रो धर्म मान्यताहरू ह्रास हुँदै गएका छन्। नेपालीहरू चारधामको लागि त्यहीँ जानुपर्ने, त्यो सङ्कटलाई हटोस् भनेर हामी आएर बद्रीनारायण यहाँ निर्माण गरेका छौँ।
स्वामीजी, यो बृहत शान्तिधाम नेपाल तारकेश्वर नगरपालिका काभ्रेस्थलीमा तपाईँहरूले स्थापना गर्नुभएको छ।
हो हजुर, हो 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 हो
हामी उपस्थित हुनेछौँ।
हो हो
तपाईँहरूको यो धार्मिक यात्रा, धार्मिक सपना चाहिँ पुरा होस् र यो सर्वे भवन्तु सुखिन भन्ने भनाइलाई चाहिँ पूर्णता दिन हामी सबै को चाहिँ भावना एकत्रित हुन सकोस्।
हो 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 हो। ल धन्यवाद।
आइदिनु भयो, धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले स्वामी अनन्त श्री विभूषित स्वामी चतुर्भुजाचार्य चूडामणि महाराजसँग कुराकानी गऱ्यौँ र महाकुम्भका सन्दर्भमा कुरा गऱ्यौँ र राज संस्थाका बारेमा कुरा गऱ्यौँ र वैदिक धर्मका बारेमा कुरा गऱ्यौँ र यो वैदिक धर्म र मानव धर्मसँग जोडिएर यस्ता प्रसङ्गहरू हामी यहाँहरू समक्ष पस्किरहनेछौँ। यो अनन्त यात्रामा तपाईँहरूको पनि साथ हामीलाई चाहिन्छ। यहाँहरूले हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभन्युज खबर। नमस्कार।